हेलो गाइस, हामी चाहिँ दिक्तेलबाट काठमाडौँ हिँडेको अवस्था हो होइन। यहाँ चाहिँ भाइहरूलाई भेटेर सेउतर काट्न हिँडिरहेको रहेछ। अनि एकछिन यसो भाइ ल हामी चाहिँ दुई भाइ है, निर्मल र म अस्ति आएको। अब आज चाहिँ 4-5 दिन 6 दिनपछि काठमाडौँ हिँड्दै गरेको अवस्था। हाम्रो चाहिँ बाइकको अस्ति के भन्छ ब्राकेट भाँचियो के, ब्राकेट चाहिँ भाँचियो। अनि त्यही भएर चाहिँ आजसम्म बसियो। त्यही भएर आजदेखि चाहिँ अब हिँड्यो फेरि उतैतिर। ल गाइस, हिँड्दै गरेको अवस्था होइन त। Bye bye. ATM छ के र यहाँ पैसा झिक्ने हो? कहाँ छ एटिएम चाहिँ? यहाँ चाहिँ गाइस आर्मी क्याम्प हो है। म पहिला यहाँ आर्मी भिन्न आउँदाखेरि हाइट नपुगेर गएको मान्छे। पछि त अहिले नि गाइस। ल ल, तल छन चाहिँ तल फेरि खानु मिल्छ रहेछ गाइस होइन। अब यता माथितिर चाहिँ गफ मात्रै लारेछ बाटोमा डाँडा डाँडामा राखेर। त्यही हो, अब के भन्नु र होइन। काठमाडौँबाट आएको गाडी हो यो। टाइपेको 11 बजी नै, त्यही 11 बजी होइन भाइ, 11:30। कहाँ मरिरहेछ फेरि यता टिप्पर। आज पनि रात चाहिँ पर्ने नै भयो नि त होइन। तर हामी ए फेरि यसले कपडा के भन्छ है, गाडी पाइएन हो त हौ पेलेको आइपुग्यो। तार टुट्यो नि त भाइ, तार टुट्यो नि त। अँ एक्सिलेटरको
क्लचको ग्यास ए जिन्दगी
खै यो समात त भयो,
के को हुनु
तान त भइसक्यो।
हावा
खै अहिले आयो,
छुटेको हो कि हुँदैन।
कहाँ छुट्टिन्छ?
ए यहाँ नट चाहिँ झरेछ के र, यतातिर वर्कसप छैन यता
माछाको झोल यार भइहाल्यो नि ढिलो।
यो चाहिँ सरेको होइन खिचेर
माछाको झोल बिग्रिएछ र खुस्किएछ र म त टुट्यो भनेर फेरि सातो बुझ्दैछु। रिस उठ्ने माछाको झोल जस्तो यार खत्तम भइहालेको थियो यार।
बनाउँछु।
ल गाइस, हाम्रो चाहिँ बाइकको है क्लोज तारको चाहिँ वायर चाहिँ लुज भएर त्यो नट खुस्किएको छ है, त्यही भएर चाहिँ अहिले अलिकति लिक भयो होइन।
माछाको झोल
त्यस्तै अब कहिलेकाहीँ हिँड्दा हिँड्दै प्रब्लमहरू त आइरहन्छ होइन। त्यही भएर तनाव लागिरहेको थियो क्या, अब छुट्टिएको भने त कहाँबाट बनाउने है यहाँ भनेर बल्ल बल्ल अस्ति भर्खर फेरि यता काठमाडौँ गएर ब्राकेट मगाएर बनाएर हिँड्दै गरेको अवस्थामा अनि यसरी फेरि ठाउँ ठाउँमा बिग्रियो भने त गाह्रो हुन्छ नि त होइन गाइस।
ल ल ल, टर्निङ टर्निङ, दामी खालको टर्निङ छ क्या फेरि। समस्या पनि धेरै कम बनेको छ।
जान्छ लामी डाँडा गाइस। यहाँ चाहिँ प्लेन आउँछ, प्लेनबाट फेरि सट्ट झरेर तल। हलेसी आइपुगेको अवस्था गाइस। यही हो हलेसी त यहाँ नै हो है। हलेसी चाहिँ माथिबाट डाँडा हो। कत्रो पेलेको नपेल्नु न हौ नाता हजुरहरू।
हल्सी थानको थाम्देउता देउता। चढाउने कि त्यति जाने?
लगौँ न अलिअलि।
हेलमेटहरू यहीँ राख्नु, हातहरू धुनु अनि जानु न।
हजुर
यहीँबाट जाने हो मन्दिर।
यहीँबाट जाने हो?
अँ, यहीँबाट जाने हो। हेलमेटहरू यहीँ राख्नु न,
लानु नमिल्ने हो?
जान नमिल्ने।
हेलमेट लानु चाहिँ नमिल्ने हो?
अब हेलमेट किन बोकेर जानु यत्रो बाटो? यसो केही चाहिन्छ भने यहीँ राखेर जानु न।
होइन नि।
भित्रै यहाँबाट सरेर जाने।
हजुर
नरिवल हुन्छ यसमा, नरिवल फुटाएर गणेशलाई जल चढाउने, अनि भित्र अनि अगरबत्ती त्यहीँ बालिदिने, अनि भित्र जाने, अबिर केसरीले पूजा गर्ने, तिल जौले पूजा गर्ने होइन।
हजुर हजुर हजुर
अनि यो मुठाई फुकाएर चढाइदिने, डोडा प्रसाद बाँध्दै हिँड्ने त्यहाँ गुफामा।
हजुर।
अनि यो पहेँलो कपडा शिवजीलाई चढाउने, यो पार्वतीलाई चढाउने।
ए भरे आउँदा यहीँ छोड्नु पऱ्यो होला यो होइन?
लानु। अँ, यो लाने यहीँ दिएर जानुपर्छ।
अनि हामीले चिन्नुहुन्छ भरे?
किन नचिन्नु तपाईँहरू? कति आउँछन् यस्तो मान्छे चिन्दैनन्।
कहाँ चिन्नुहुन्छ?
के लाने बोल्नु हेर्नु।
कति यसको चाहिँ?
250।
कति टाइमसम्म घुमिसक्नुपर्छ?
10-15 मिनटमा घुमिहाल्नुहुन्छ।
सबै घुमिसक्नु पऱ्यो होइन?
अँ, एक घन्टामा लाएर घुमे नि केही हुँदैन कि।
दोहोऱ्याएर घुम्नु पाइँदैन नि है? हस्। ओ भाउजू बोक्यौँ है।
यो छोडिदिनु ल भैया।
फेरि रिसाउनु त भएन नि भाउजू भन्दा, उहाँले भाउजू भनेर हामीले पनि भाउजू भने हो। कताबाट जाने, यता कि यताबाट? होला यतै जाउँ ल। भाउजू कताबाट जाने हो? यताबाट हो? ल साथीहरू, हामी चाहिँ हलेसीमा अब छिर्दै गरेको अवस्था है। यहाँनिर गाइज पूजा गर्नु पऱ्यो भन्ने हाम्रो चाहिँ अब यतैको। हजुर यतैबाट हो। हजुर के भन्नुभयो? भयो अहिलेलाई यति नै दिदी। सल्लाह तिमीलाई दिएँ होइन? त्यसरी नै हो। चिताएको सोचेको सबै पुगोस् हजुर। यहाँबाट यस्तो झर्ने रहेछ। यो चाहिँ पापद्वार धर्मद्वार भन्ने चाहिँ यहाँ मुनि छ। गाइजहरू सबैजना आएको बेला छिर्नु होला है। आमा टिकटक बनाउनु मलाई आउँदैन नि है, यस्तो हल्का बाटोको चाहिँ। भाउजूको लगिदिनु पर्छ है यो।
हजुर के त भाउजूको?
भाउजूको यो।
ए त्यहाँ भाउजूलाई दिनुपर्छ नि। यो सानो हो।
अँ यता पनि जानु पाइन्छ नि त भाउजू। सटर पनि रहेछ त्यतातिर त।
त्यही त भन्नु, त्यस्तो त भने मैले तँलाई।
त्यो पनि भन्दै भन्दैछ म
तर मसिनो मसिनो खालको सटर रहेछ नि, बच्चा बच्चा रहेछ सटरको है गाइजहरू, तलसम्म रहेछ है।
यता पनि छ त यहाँ चाहिँ बज्ने थियो। म फुक्छु ल,
फुक्ने यात्रा ढङ्ग ढङ्ग हातले यस्तो छिर्दिन्छ।
मिल्छ बजेन
तिमीलाई म भन्नु त मैले कति भन्नु।
खै त म त बज्दैन, तालै नमिले। अघि बज्यो नि, जाम यता हो। पहिला हामी आउँदा त अर्कै थियो जस्तो लाग्छ है, होइन यार। यहाँ नि यस्तो पुवाल, यहाँबाट चाहिँ के पो भागेको भन्थ्यो हो, यतै थियो कि कहाँनिर दुध देऊ भन्दाखेरि दिन्छ क्या। यहाँ र यहाँबाट महादेव चाहिँ फोत्त निस्केर गएको भन्छ। महादेव चाहिँ यो ठाउँबाट चाहिँ पुरै निस्केर भागेको भन्ने एउटा भनाइ छन् गाई चाहिँ। तिमी आएको थिएन है माइला यहाँ? औ यहाँ तल छ अलिकति, त्यहाँनिर चाहिँ आफूले दुध देउमा के भन्नुपर्छ हौ यहाँनिर।
यता हुन
यहाँनिर
क्या दिन्छ यस्तो यस्तो ठाउँमा पहिला औँठा बाँध्दैन दिन्थ्यो भने पानी
यस्तो छ गाई चाहिँ। तल चाहिँ पुवाल चाहिँ निस्केर जाने ठाउँ है। मासतिर अघि देखिहाल्नु तपाईँले महादेव निस्केर भागेको ठाउँ भन्छ। यहाँ चाहिँ भाग्दै भाग्दै आएको भन्ने भनाइ छ। त्यही हो बच्चा त।
को त्यस्तो भुक्नु जाने, म त अब फुक्नै सकिनँ त। को भयो ढङ्गले भए फुक्नु नजाने होला।
महादेव लुकेको र लुकेर चाहिँ भागेको गुफादेखि चाहिँ हामी घर फर्किँदै गरेको अवस्था होइन, काठमाडौँतिर चाहिँ जाँदै गरेको। ल गाइजहरू, हामी चाहिँ है अब काठमाडौँसम्म भनेको थियौँ, तर काठमाडौँसम्म चाहिँ अलिक हाम्रो ब्याट्रीको कारणले गर्दा पुग्न सकिएन होइन। यो चाहिँ हलेसीसम्म मात्रै खिच्यो गाइज, त्यसैले है लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु ल मेरो च्यानललाई। ल